तपाई अहिले हेर्दै हुनुहुन्छ बुद्ध अफ नेपाल। 24 घण्टा ताजा खबरको लागि हामीलाई सब्स्क्राइब गर्न नभुल्नुहोला।
रविलाई फसाउनलाई यो गरिरहेको छ भनेर अहिले 3 करोड जनता चाहिँ हेरिरहेका छन्, त्यो भिडियोहरू हेरिरहेको छ र हामी पनि हेरिरहेका छौँ। र सत्य कहिल्यै मर्दैन, यो चाहिँ यति ख्याल राख्नुपर्छ हामीले, सत्य कहिल्यै मर्दैन, सत्यको विजय हुन्छ होइन। यो रवि लामिछानेलाई यो अपहरण शैलीमा चाहिँ पौरव गरेको यसको म घोर विरोध गर्छु होइन। र जुन दिनको भिडियो पुलिसको हातमा छ, पुलिसको हातमा भएको मोबाइल कसरी आउट भयो होइन, त्यहाँको एसपी साहबले के पैसामा बिक्नुभयो अथवा त्यो भिडियो कसरी आउट भयो, बाहिर चाहिँ कसरी आउट भयो, यो पुलिसलाई यो अनुसन्धान गर्नुपर्छ उल्टो होइन। यो रविलाई फसाउन ठुलो जाल झेल भइरहेछ र हामीले एकदम बुझ्नुपर्छ यो चाहिँ होइन, ठुलो त्यहाँ षड्यन्त्र गरिरहेको छ। त्यो मृत्यु भएको कोठाको मोबाइल उसको त्यो मरेको मान्छेको हातमा चाहिँ कसरी मरेको मान्छेले दियो त्यो बाहिर पत्रकारलाई, कसरी त्यो आउट भयो, त्यो भिडियो कसरी आउट भयो नि त्यो त्यहाँको इन्चार्ज एसपी साहबलाई थाहा छ होइन। चाँडै एसपी साहब चाँडै प्रमोसन हुन खोज्नु भएको कि त्यो ऊ छैन। यो हाम्रो पुलिसहरूले काम चाहिँ गर्छन्, विश्वको 2 नम्बरमा चाहिँ पर्छन् भन्छन् होइन, तर हाम्रो पुलिस यो फुली काँधको फुलीको लागि जे पनि गर्न तयार छन् क्या, जे पनि गर्न तयार छन्। यदि नगरेको भए कसरी बाहिर आउट हुन्छ त्यो भिडियो, त्यो अरू पत्रकारहरूलाई कसरी आउट भयो? त्यहाँको पुलिस त्यो पहिला त्यो सबैभन्दा पहिला त्यो भिडियो कसरी आउट भयो त्यसको छानबिन हुनुपर्छ, त्यसको छानबिन हुनुपर्छ। रविलाई फसाउन हरेक जाल झेल गरिरहेका छन्, हरेक जाल झेल। कहिले रविलाई अमेरिकाको यो नागरिकता भन्छन्, कहिले के भन्छन्, कहिले यतिवटा बुढी गर भन्छन्, कहिले उतिवटा बुढी गर भन्छन् होइन। हाम्रो गाउँमा हाम्रो देशमा राम्रो काम गर्ने मान्छेलाई चाहिँ देखिसक्दैनन्, राम्रो मान्छे टिक्दैन भनेको मदन भण्डारीलाई लगेर खोलामा हालिदिए, राजा वीरेन्द्रलाई सखापै पारे, सन्तनै सखा पारे, ती जुन सखा पार्ने चोरहरू त्यहीँ छन्, त्यही सत्तामै छन् र कुर्सीमै छन्। अहिले रविलाई यो भ्रष्टाचारको चाहिँ खाना नपाएर कोही कोही राजनीतिक दलका यहाँ मान्छेहरू छन् नि, हुन त म कुनै आस्था मान्छेले राखेको हुन्छ होइन, राख्नुपर्छ, तर को राम्रो को नराम्रो भनेर त छुट्याउन सक्नु पर्यो नि। रविले कति मान्छे, रविले पत्रकारिता गरेदेखि कति मान्छे जेलमा गएर होइन कति भ्रष्टाचार त लागे, को कसले भ्रष्टाचार कति गर्दछ भने त प्रश्न थाहा भयो नि, प्रश्न बाहिर ल्याइदिएको छ नि। अनि यी खाना नपाएका यी म भन्छु एउटा एउटा आफ्नो आफ्नो नेता त हुन्छ होइन, आफूले मनले खाएको नेता होला, मेरो पनि छ र कुनै अब फाल्टु मान्छेहरू पनि होला, फाल्टु जनताहरू पनि होला नि, आफ्नो आफ्नो सहयोग गर्ने आफ्नो आफ्नो सपोर्ट गर्ने मान्छेहरू त जसुकैको पनि हुन्छ, कमिलाको पनि हुन्छ। सपोर्ट त गर्ने नेताहरूको कुनै यस्ता छन् कि होइन, यी झोलेहरू यिनीहरूले चाहिँ के हो भने भाडाका टट्टुहरू 5000मा बिक्ने पनि कार्यकर्ता छन् क्या, यसो गरेने उसो गरेने त्यो रविलाई फसायो भने मजाले लुट्न पाइन्छ भनेर, मजाले लुट्न पाइन्छ, रविलाई जसरी नि जेल हाल्नै पर्छ, अब यसै पालि हो मौका भनेर बरक बरक उफ्रिनेहरू धेरै छन्, धेरै छन्। जो मान्छे परदेश लाग्छ, खाडी मुलुकमा जसले पसिना बगाउँछ, जसले उ गर्छ, मेरो देशमा नि यतिको विकास भइदियो हुन्थ्यो, यस्तो भइदियो हुन्थ्यो भन्ने जसलाई नि चाहना हुन्छ, जसलाई पनि चाहना हुन्छ, जसलाई नि चाहना हुन्छ, आफ्नो देश बनोस् भन्ने चाहना हुन्छ, आफ्नो देश भ्रष्टाचार होस्, लुटुन, यसो गरौँ, बलात्कार गर्ने, मान्छे मार्ने, काट्ने, उ गर्ने नभइदियोस् भन्ने नै हुन्छ होइन। आफ्नो देशलाई सामेर विकास, एकदम विकास हुनु पर्यो भन्ने हुन्छ सबैलाई। अहिले त्यो रविले धेरै परिवर्तन भयो, कुन नेताले रविको जति काम गरेको छ अनि रविलाई डाहा गर्दैनन्? एउटा माओवादीको एउटा कमान्डर हुनुहुँदो रहेछ, अब रविलाई यसो गर्नुपर्छ, तिमीले रविको जति काम गरेर देखाऊ पहिला। जनता आज सम्पूर्ण जन मा एउटा चाहिँ चितवन चाहिँ पुरै महासागरै भएको छ जनता उर्लेर होइन। रविले राम्रो काम गरेको थियो र त सपोर्ट गरेर, ल रविले नराम्रो काम गरेको भए कसैले सपोर्ट गर्छन्? कसैले नि गर्दैन नि। घटना घट्यो, घटना घटिसकेपछि त्यहाँ रविले यसो गर भनेर लगाइदिएको होइन, होइन नि। मलाई म एउटा कुरो, म कुनै नेता हुन नि खोजेको छैन, म कुनै भाइरल हुन नि खोजेको होइन। एक त मलाई रिस उठेको मान्छेलाई फलानाले मलाई गरे यस्तो गर, मलाई यस्तो यस्तो गर, म यसै गरी लाइफमा आएर चाहिँ मलाई यस्तो यस्तो गर, मलाई यस्तो यस्तो गर, मलाई रिस उठेको मान्छे छ भने उ गर भने त्यो म मरेँ, ल झुन्डेर मरेँ, ल मैले यसलाई कारबाही गरेँ, यसलाई जेलमा हाल, सडा भन्यो भनेर म के मलाई जेल ऊ त्यो त्यसरी आरोप लाउन मिल्छ? आरोप लगायो भन्दैमा जेलमा हाल्न मिल्छ? छानबिन गर्नु पऱ्यो। होटेलको त्यहाँको इन्चार्जको काम के महिनावारी पैसा मात्रै असुल्ने काम हो? होटेल होटेल गर। त्यो पुलिस इन्चार्जको काम चाहिँ के हो? बेलुका बेलुका जाने पैसा मात्रै अझ नि के टकबहादुर मात्रै हान्ने काम होइन नि पुलिसको, हो त होइन नि। होटेलको के के चिजहरू ठिक छ, त्यहाँको मेन लिडर, त्यहाँको मेन कमान्डरको, त्यो इन्चार्जको, त्यो एसपी साहब होइन, त्यो एसपी साहबले के हेर त क्यामेरा ठिक छ छैन, होटेलमा के छ, त्यो यिनीहरूको त कुरा त हुन्छ त कि महिनावारी असुल्ने मात्रै काम हो कि एसपी साहबको? त्यहाँ होटेलको निगरानी के हो? त्यो मेन ऊ कसरी आउट भयो? त्यो भिडियो रविलाई स्वतै फसाउन खोजिरहेको छ नि, त्यो भिडियो आउट गरेर स्वतै कसरी भयो त्यहाँ?
त्यत्रो होटेलमा त्यहाँ के हो, कसरी कति बजे, 10 बजे भनेछ, कति बजे के भयो, मान्छे खाना खाना 8 बजे आउनुपर्ने मान्छे नआएपछि यता खोजी खोजी हुँदैन, 10 बजे मात्रै मान्छेलाई इन्फर्म गरेर हुन्छ। त्यो होटेलवाला साउदीकै केही कमी कमजोरी होला। रविको कुनै पनि हालतमा रविलाई फसाउन खोजिरहेको छ, कुनै पनि हालतमा विश्वास गरी कुनै पनि ठाउँै छैन। त्यो भिडियो रोकी रोकी आएको छ, बकाइदा मान्छेको लाइभ गरेको पुरै ज्यान देखिँदैन। ए यहाँ भित्रसित सबै देखेको छ त। के लाइभ पनि मर्ने मान्छेले पनि गोप्यमा गरेर चाहिँ के एउटा ऊ मात्रै गरेर चाहिँ टाउको मात्रै देखाएर लाइभ गर्छ कसैले? गर्दैन। यो स्वतै रवि लामिछानेलाई फसाउन खोजेको, स्वतै रवि लामिछानेलाई फसाउन खोजेको। राम्रो गर्ने मैले भने राम्रो मान्छे हाम्रो नेपालमा टिक्नै दिने भएन, टिक्नै दिने कि मारिहाल्ने कि काटिहाल्ने, सकेनन् भने अब के के आरोप लाउने। ल त्यहाँ कुनै कुनै मित्रहरूले के भनेका छन् भने ल काङ्ग्रेसले चितवनमा जुलुस गरेर, अब काङ्ग्रेस होइन, नेताका पछि लाएर खाने भरौटे चोर हो। सुना तिमीहरू राम्ररी सुना। अहिले म यो कुरा केही गर्दिनँ, यसो यसो भन्थ्यो भनौँला, म कुनै कुनै पत्रकार, कुनै नेताको छोरो, कुनै के होइन, म साधारण साधारण गरिबको छोरो र म साधारण काम गरेर आफ्नो जीविका चलाउने मान्छे हो है। म कुनै केही नेतासित बन्न नि खोजेको होइन। म राम्रो काम गर्ने मान्छेलाई चाहिँ मैले जाने नजानेको कुरो दुई वचन बोलेँ भने केही सपोर्ट हुन्छ भनेर उ गरेको हुन्छ पनि। जो नेताको आश गरेर पछाडि पछाडि लाएर हिँड्ने युवाहरू जसुकै होस्, तिमीहरूको अब काम छैन, हेर पछि नलाएर हिँड, देश बनाउनतिर लाग, केही गर्छु भनेर आफ्नो आफ्नो काम गरे। नेताको पछाडि लाएर झोला बोकेर नेताको त्यो चाकामा झिङ्गा बस्यो कि बसेन भनेर हल्लाएर तिमीहरू अब नहिँड, बन्दैन होइन, तिमीहरू हिँड्दैन होइन। रामेलाई रामे, श्यामेलाई श्यामे भन्ने गर, एक दिन मरेर जानु छ, एक दिन पृथ्वी छोड्छन् जसैले नि। सुनको खाटे हाले पनि पृथ्वी छोड्छन् होइन, सुनको दराजै भए नि छोड्छन्, सुनको टोपी नै लगाए छोड्छन्, जसरी पृथ्वी छोड्नुपर्छ। राम्रो काम गरेर राम्रो विकास गर, सबैले तिमीहरूलाई मान्छन्। आजको रवि लामिछानेको समर्थन हेर, त्यो मासु चिउरामा एक गिलास रक्सीमा आएको हो, चोर हो, भरौटे चोर हो, त्यो एक गिलास मान्छे गएका छन्। रविलाई चिन्दै नचिन्ने मान्छे छन्, रविसँग हातै नमिलाउने मान्छेले नि सपोर्ट गरेका छन्। कुरो बुझ्यौ? यदि अब नि रविलाई यसरी जिस्कायो भने तिमीहरूको धोती न टोपी घर घर आएर तिमीहरूलाई चाहिँ ठिक गर्लान् जनताले। विचार गर। अब जनता लाटा छैनन्, जनता तिमीहरूको नेता नै अलिक गतिलो भए त हुन्छ नि, एउटा गर्छु भन्नेलाई ठाउँ छैन, लगाएर उही सभासद भएको छ, केही उ छैन, नगर्छु भन्ने चोर लुटेर नाता साली साला जेठान अनि अङ्कल के के हो के के यो नातावाद, यस्ता मान्छेलाई गर्छु भन्ने छैन, गर्छु भन्नेलाई केही छैन। यी चोरहरूको पछि नलाग। अब हामी जस्तो हाम्रो आधी उमेर गइसक्यो, म अबका यङ युवाहरूलाई भन्छु कि रवि जस्तो हजारौँ युवा उत्पादन हुनुपर्छ अब नेपालमा विकास हुनलाई। देश लुटेर खोक्रो पारिसके, हामी एक भएर लाग्नुपर्छ, नेताका पछाडि लाग्ने होइन, बोल्नुपर्छ नेताको पछाडि, राम्रो नेतालाई सम्मान गर्नुपर्छ। सल्युट छ मेरो राम्रो नेतालाई, छन् सबै त्यस्ता चोर छैनन्, कोही घर भर्ने मात्रै छन्। पार्टी भनेको यो के हुन्छ भने पार्टी भनेको सबै पार्टीको सिद्धान्त एकदम राम्रो छ, तर हाम्रो नेपालमा लुटेराहरू धेरै भए, चोरहरू, नेताका पछाडि झिङ्गा मार्नेहरू धेरै भए। यस कारणले हामी रवि जस्तो व्यक्तिलाई हामीले जीवनमा छोड्ने होइन। रवि जस्तो व्यक्तिको हामीलाई धेरै, अहिले हामीलाई धेरै खाँचो छैन, 3 जना 4 जना रवि जस्तो युवा जम्ने भने हाम्रो नेपाल बन्छ। यति कुरा ग्यारेन्टी राख्नु। अहिले यहाँ हाम्रो दाजुभाइहरू मलेसियामा आएर झिङ्गा भन्केर बसेका छन्, झिङ्गा भन्केर जेलमा सुकेर बसेका छन्। कुनै मन्त्री, कुनै प्रधानमन्त्री, कुनै सभासद, कुनै तातेको छ अहिलेसम्म यसरी यिनीहरूलाई निकाल्नुपर्छ भनेर कुनै जेलमा घुमेको छ? म एउटा कुरो भन्छु, मैले थाहा पाएको कुरो, पाकिस्तानको प्रधानमन्त्री इमरान खानले आएर प्रत्येक जेल उ गरेर, प्रत्येक जेल चेक गरेर, प्रत्येक जेल मेरो नागरिक त कतिजना जेलमा परेका छन् होइन, प्रत्येक जेल मलेसियाको प्रत्येक जेल उ गरेर 3 भ्रमण भइसकेपछि ऊ प्रत्येक जेल ढुलेर आफ्नो जनता लिएर गयो, आफ्नो जनता लिएर गयो उसले। हाम्रा कुनै भरौटे चोरहरूले कुनैले केही गरेका छन् अहिलेसम्म? कुन भरौटेले के गरेको छ? कोही सिङ्गापुर भन्छन्, कोही अमेरिका भन्छन्, कोही कता भन्छन्। यो नेपालीमा यहाँ अहिले हामी यहाँ मलेसिया त्यहाँ जानु हो भने अहिले आफ्नो आफ्नो काम गर्नुपर्छ। त्यहाँ जानु हो भने नेपालीको हरेक बिजोग छ, 10 वर्ष 12 वर्ष 15 वर्ष जेल परेर बसेका छन्। तिनीहरूलाई कसैले वास्ता गरेको छ? कसैले वास्ता गरेको छ? कसैले वास्ता गरेको छैन, कसैले वास्ता गरेको छैन। हाम्रो रेमिटेन्स मात्रै खाना खोज्छन् चोरहरू, हाम्रो रेमिटेन्सले पालिएका छन् चोरहरू। ल अब त के के लागिरहेछन् भने एउटा कुरो विश्वास गर्नु, अब रविलाई कि जेलै हाल्ने कि मार्ने, यिनीहरूको योजना यही हो, अर्थको योजना केही होइन। अब खाना पाएनन् होइन भनेर रविलाई हरेक षड्यन्त्र गरिरहेका छन् फसाउनलाई। मैले भनिनँ इमरान खान जस्तो प्रधानमन्त्री हाम्रो पाकिस्तानको के भन्छन्, त्यो जस्तो प्रधानमन्त्री हाम्रो देशमा खाँचो छ, उहाँ जस्तो प्रधानमन्त्री खाँचो छ। जुनसुकै पार्टीको ऊ भए पनि त्यस्तो प्रधानमन्त्री देशमा खाँचो छ। नत्र अरूले यो गर्छु भनुन्, ऊ गर्छु भनुन्, म केपीको कसैले कमेन्ट गर्दाखेरि केपी, अरूले उ गर्दाखेरि केपीलाई कसैले केही भन्नु हुँदैन। केपी ओलीको म एकदम भक्त जस्तै हो। जस्तो भोलि रविले गल्ती गर्ला, रविको हामी भक्त हुन्छौँ, गल्ती गर्नेलाई त गल्ती गर भन्नु पऱ्यो नि, तर हामी भक्त हुने। हिजो केपीले के के बनाउँछु भन्थ्यो, के के केही बनाए, के बनाए, देशमा केही प्रगति भयो? राजाको पालामा यत्तिको थिएन, कुनै जनताले पनि दुःख पाएको थिएन। म फेरि कुनै राजावादी नै होइन, राजाको पालामा जनताले राजा उडाइदिए होइन, यस्तो न्याय त पाउँथ्यो सही तरिकाले। यो अहिले न्याय कहाँ छ? न्याय छैन। नेताका भनेपछि त नेताका कुरा गर्ने, नेताका छेउको मान्छेलाई भनेपछि त के बोल्दैन हो नि। अहिले त गणतन्त्र यही हो त। अब हाम्रो देशमा गणतन्त्र यही हो। अलि बोल्यो भने अलि रिस गर्ने मान्छेहरू धेरै छन् होइन, बोल्नुपर्छ, एक दिन मर्ने हो आखिरी, बाँचेर कसैले केही गर्नु छैन पृथ्वीमा, पृथ्वी एक दिन छोडेर जानुपर्छ। तर राम्रो राम्रो काम गरेर गए राम्रो हुन्थ्यो भन्ने कुरा भन्दै र यसै हिसाब आफ्नो प्रगतिले फुली लाउनुहोस्। कसैले म तँलाई म फलानालाई भनिदिन्छु, ढिस्कानालाई भनिदिन्छु, म पार लाउँछु, फलानालाई फसाइदिए, तेरो हात छ, यसो गर भनेको भरमा चितवनको प्रहरी एउटा तपाईँ कमान्डर भएर, चितवन त्यो कमान्डर भएर तपाईँले धेरै विचार गर्नुहोस्। कसरी भिडियो भाइरल भयो? तपाईँको हातको मोबाइल कसरी कसलाई दिनुभयो र किन त्यसरी भाइरल भयो? यो सोधै रवि लामिछानेले फसाउने योजना छ। खबरदार, रवि एक्लै छैन, रविका 3 करोड जनता छन्, यी 3 करोडलाई जेल हाल्नु। अब 3 करोडलाई जेल हाल्नु, एकजनालाई मात्रै होइन, 3 करोडलाई। रविको के के न्यु पाउनु भयो, रविको खोतलेका छन्, खोतलेका छन्। तिनीहरू अब जनता लाटेर हिँड्छन् भन्ने आजको रविको समर्थनहरूले बुझिसकेका छन्। हाम्रो नेपालमा चाहिँ यति राम्रा समाजसेवीहरू छन् कि, यति राम्रा समाजसेवीहरू छन् कि भोलि त्यो ठाउँमा पाए भने नेताहरू भन्छन् यो गर्छु ऊ गर्छु, त्यो ठाउँमा उनीहरूले चाहिँ देश जस्तै अलिक केपी ओलीको ठाउँमा हाम्रो समाजसेवी जस्तै आङ्काजी दाई, अनि जस्तै अब हेम थापा दाजु भाउजू, ईशा गुरुङ दिदीज्यू जस्ता, जला सङ्ग्रहवाला जस्ता होइन, जति नि छन् नि सम्पूर्ण सबैको नाम त लिन सक्दैन। यतिले तपाईँहरूको जसरी कुर्सीमा बस्यो भने देश स्विजरल्यान्ड 2 वर्षभित्र बन्छ। तपाईँहरू यति राम्ररी उ गर्नुहोस्। आज म लाइभमा धेरै नै बोल्छु होला, धेरै लामो लाइभ होला होइन। र तपाईँहरूको दुई तिहाईको सरकारले, तपाईँहरूको दुई तिहाईको सरकार सबै जति नै गाउँमा जितेका छन् अहिले सबै छोटे राजा। अहिले त्यो मैले त्यो पिकामा सलामी खाएको नि त्यो उसमा गरेको छ। राजा हुने कति मन रहेछ तिनीहरूलाई, राजा हुने मन कति रहेछ? ल हेर्नुहोस्, राजा हुने मन कति रहेछ? कहीँ सलामी उ गरेको देखिन्छ, कहीँ उ गरेको देखिन्छ। अब त्यो सलामी खाएको छ के होइन, फलानाले सलामी खाएको होइन, फलानाले लुटेको छैन, फलानाले चोरेको छैन भनिदिने। बकाइदा देखेका छन्, चार आँखा छन्, आँखाले बकाइदा देखेको सलामी खाएको रातो ऊ गरेको पिर्कामा के भनिदिने त? ल होइन होइन, हाम्रो सभासद त हाम्रो सभासदले धेरै राम्रो गर्नु भएको छ, धेरै विकास गर्नु भएको छ भनिदिने के? ल हेर्नुहोस्, हामी मभन्दा मुनिका भाइहरूलाई सबैलाई म मान्छु, सबैलाई मेरो जति आज रविका समर्थन छन् सबैलाई मेरो नमस्कार छ, सबैलाई दुई हात जोडेर मेरो नमस्कार छ होइन। राम्रो काम गर्नेलाई ज्यानै दिनुपर्छ, नत्र अब यो कसैको भर नपरे हुन्छ, भरौटे चोरहरूको कसैको भर नपरे हुन्छ, लुट्ने मात्रै छन्। एउटा दुई तिहाईको सरकार भन्छ फलानाले भ्रष्टाचार गर भन्छ, फलानाले भ्रष्टाचार गर भनेछ। रविको विरोध गर्ने चोर हो। कुन पत्रकारले सेनामा भ्रष्टाचार गरेको बाहिर देखाएको छ? ल म यो भिडियो हदै सेयर गर्नु होइन, सेयर गरिदिनु होला। कुन पत्रकारले बाहिर सेनाभित्र चाहिँ भ्रष्टाचार गरेको बाहिर छर्लङ्ग ल्याएर देखाएको छ? एउटा गरिबलाई काम लाउने सेनाभित्र, त्यहाँ भिडियो होला नि, रवि भाइको 24 न्युजमा भिडियो होला नि, त्यो एक तपाईँहरूले सुन्नु मन लाग्यो भने त्यो भिडियो बजाइदियो भने त रविले कस्तो कस्तो काम गरेको रहेछ। सेनाभित्रको गरिब मारेको, सेनाभित्रको भ्रष्टाचार भएको छर्लङ्ग केही त देखाएको छ नि। सेनाभित्र भ्रष्टाचार भएको छ भने त देखाएको छ नि छर्लङ्ग। म सेनाकै कुरा गर्न लागेँ, अब म यतातिर भयो रविको विषयको कुरा। सेनाभित्रको भ्रष्टाचार छर्लङ्ग देखाएको छ, छर्लङ्ग। सेनाभित्र कर्साबले के गरे, लप्टन साहबले के गरे, मेजरले के गरे, कति लाख दिन नखोजेको रहेछ, 24 न्युजले के केसम्म गरेको छ। त्यस्तो पत्रकार चाहिएको छ नेपालमा। नेपालमा हामीले रविलाई मैले भन्न यही फेसबुक लाइभबाटै चिनेको, यस्तै न्युजहरू आएर चिनेको, रविको कामहरू देखेर चिनेको। रविले हामीलाई पालिदिने, रविले हामीलाई पैसा दिने, रविसँग हामी पैसा माग्ने, हामीलाई यसो गर्दै हाम्रो 24 न्युजमा चाहिँ एक नम्बरमा नाम राख्थे, यस्तो गरिदिनु पर्यो भनेको छ हामीले, भनेको छैन नि। हामीले कामलाई मान्ने हो, कामलाई मान्ने हो, हामीले रविको कामलाई मान्ने हो। ल रविको कामलाई अझै पनि सलोट छ। मैले भन्न मलाई रोड रोड कुदाएर पुरै पेट्रोल खनेर आगो लगाइदियोस्, रवि छोड्छस् तँलाई आगो लगाइदिनु, म रवि छोड्दिनँ, रविकै पक्षमा उभिन्छु, म मर्न तयार छु। पेट्रोल छोड्नु कि खुकुरी हान्नु कि काटुन् कि, म रवि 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 जिन्दाबाद जिन्दाबाद। कुनै माइकल लालले सेनाभित्र यसो गर्यो भनेर कुनै माइकल लालले ल्याएको छ? सबै पत्रकार होइन, पत्रकार छन् त्यहाँ, चोरहरू धेरै जसो त्यहाँ पत्रकार छन्, धेरै धेरै लुटेराहरू छन् त्यहाँ। आज यति पैसा दिन्छ भने तेरो छापिदिन्छु, लेखिदिन्छु, आज यति दिन्छ भने लेखिदिन्छु भन्ने चोरहरू छन्। कानुन हामीलाई मात्रै छ, साइबर क्राइम हामीलाई मात्रै हुन्छ, ठुलालाई हुँदैन। गरिबलाई यही हो लोकतन्त्र, यही हो गणतन्त्र। अहिले नेताहरूले खाने बाटो के गरेका छन् भने भैँसी पालान्द्रे, बाख्रा पालान्द्रे, अनि कुरा गर्छन् अनि दलितका, त्यो दलितले केही पाएकै हुँदैन, नाम लेखाउँछन् पहिल्यै दलित भनेर, फलाना दलितले यति गर्ने भनेर नेताहरूका है। यहाँ सुन्नुहोस्, यति फलाना दलितले यसो गर्यो, फलाना दलितले यति, अब जस्तै अब बजेट सजेट छुट्याउनु पर्यो भने दलितलाई यति भनेर छुट्याउँछन्। अनि त्यहाँ देखाउटी दलित, त्यहाँभन्दा कु दलित चोरहरू, नेताका आफ्ना मान्छेहरू। अहिले भैँसी पालन भनेका छन्, बाख्रा पालन भनेका छन्, 20 लाख 30 लाख भनेका छन्, राज्यको पैसा सह पारेका छन्, सबै आफ्नै मान्छेले, कुनै गरिबले पाएका छैनन्, सबै आफ्नै मान्छेले। यस्ता चोरहरू छन्। अनि देश कहिले उँभो लाग्छ? अनि यी झोलेको पछि पछि हिँड्नु पर्ने, यी झोलेले राम्रो काम गरे भनिदिनु पर्ने। मैले केही कुराहरू एउटा उसमा लेखिरहेको थिएँ। अनि अब उनीहरूको विषयमा बोलिदिएको भए सबै राम्रा भए, उनीहरूको विषयमा केही बोलेन, कसले डिस्टर्ब गरेको यो, उनीहरूको विषयमा केही बोलिएन, म नराम्रो भएँ। मलाई एसएमएसमा आइरहेछ, एसएमएस लेखेको छ मलाई नि, मैले दुई चारवटा मैले त्यस्तो लाइभमा आएर मैले दुनियाँ दिवाना भनेको छैन, एसएमएसमा मेरो मेसेन्जरमा साथी बनाएको छ, मलाई त्यहाँ मैले उ गरेर राखिरहेको छु, त कहाँ छस् फलाना ठाउँमा आइज यताउति भन्दै। तिमीहरू चोर जस्तो नामर्द होइन, तिमीहरू जस्तो चोरहरूलाई म तिमीहरू ज्ञानको कुरा नगर, ज्ञान मैले ज्ञान गरेँ भने तिमीहरूको घर घर आएर थुतेर कुटिदिन्छु, कुरो बुझ्यौ? आज यो लाइभमा भन्दैछु, घर घर आएर थुतेर तिमीहरूलाई ठिक गर्नु पर्ला होइन। यदि मान्छे उठाएर मैले गर्नु पर्यो भने तिमीहरूको घर घर आएर थुत्छु म। यदि उठिन तिमीहरूलाई साह्रै रिस उठ्छ, म यदि भएन भने तिमीहरू यो त एक्लै आइज, म एक्लै आउँछु भन, म त्यो ठाउँमा म आउँछु, तर त्यस्तो धाक धम्की चाहिँ नदिनु होइन। रामेलाई रामे श्यामेलाई श्यामे भनेका छन्। अनि म यो सेनाको विषयमा जान्छु। म सेनाको विषयको सबै पर्दाफास गरेको कुनै पत्रकारले छ? सेनाभित्र के के हुन्छ भने कुनै पत्रकारले गर्न सकेको छैन। रवि सरले गरेको छ, रवि सरले सल्युट छ, अझै पर्दाफास गर्नु छ। सेनाभित्र यति भ्रष्टाचार छ, यति भ्रष्टाचार छ, त्यो कहिले कहिले अन्त्य हुने, त्यो कहिले हुँदैन। मिलिजुली सेनाभित्र मिलिजुली लुट्छन्, मिलिजुली। हाम्रो सालमा वर्षाको सेना, मैले यो कुरा अस्ति नै गरेको छु, हाम्रो सालमा वर्षाको 10 अरब पैसा भित्रिन्छ सेनाभित्र, सेनाभित्र 10 अरब पैसा। अझ त्योभन्दा उही होला, म पुरै अब त्यो पुरै तथ्याङ्क निकालिन्छ, मैले यो अरूले नि खोजी उ गर्नु भनेर मात्रै यो सामाजिक सञ्जालमा भन्न खोजेको। 10 अरबभन्दा धेरै पैसा भेटिन्छ, तर त्यो 10 अरब कुनै सरकारले दिने होइन पैसा, एकजना व्यक्ति बराबर 5 लाख पैसा काटेको हुन्छ संयुक्त राष्ट्रसङ्घले दिएको पैसा। अनि त्यो पैसा हाम्रा लुटेरा चोरहरूले खान्छन्। अहिलेसम्म कहाँ गयो हाम्रो पैसा? राजाको पालामा विश्व ब्याङ्कले त्यो सेनाको पैसा म ब्याज तिर्न सक्दिनँ भनेका पैसाहरू कहाँ गुपचुप पारे, सब उडाए पैसा।
अन्त के नयाँ नयाँ न्युज हेर्नका लागि चाहिँ सब्सक्राइब पनि गरिदिनु ल, बिचराले रहर गरेको छ।
सही कुरो बरो सही कुरो, दामी दामी भिडियो आउँछ नि, ठ्याक्कै तल सब्सक्राइबमा ट्याक्कै।